छौँ फेरि पनि येशूको नाममा सबैलाई जय मसीह।
जय मसीह।
अनि विशेष गरिकन हामी फेरि पनि आज बाइबल पाठ गर्न गइरहेका छौँ। आजको विषय हाम्रो के छ भनेदेखि हिन्दीमा यसको शीर्षक यस्तो छ, दबाब में आकर त्याग देना भन्ने कुरा। अनि यो चाहिँ कस्तो के रहेछ भन्दाखेरि कतिचोटि हामी देख्छौँ, के अरे धेरै जग्गा होइन, धेरै मण्डलीहरूमा पनि हामी देख्छौँ, जब कोही व्यक्तिले अब चाहिँ म ख्रिस्टको बाटोमा हिँड्छु, अब चाहिँ म ख्रिस्टलाई पछ्याउँछु, यीशुको बाटोमा म लाग्छु भनेर जब उनीहरूले निर्णय गर्छ, निर्णय गरेर हिँड्दाखेरि क्या धेरै प्रकारको उनीहरूलाई के भन्छ सतावटहरू आउनु सुरु गर्छ। आज बिहान एउटा भजन सुन्दै थिएँ, त्यहाँनिर के भन्दै थियो भनेदेखि ल चेङ्बा पनि आइपुगेछ के परदेशबाट, अनि ए चेङ्बा तँ त अन्त यहाँबाट बिहा गरेर परदेश कमाउनु गएको त क्रिस्चियन पो भएछ अरे भनेर त्यहाँनिर सोध्छ क्या साथीभाइले। अनि तैँले चाहिँ कति पैसा पाइस् त क्रिस्चियन भएर, पुर्खाको धर्म त खतमै पारेछस् भनेर साथीभाइले भन्छ के। अनि त्यसरी भन्दाखेरि उसको जवाब के हुन्छ भनेदेखि साँचो मुक्ति पैसा कौडीले कहाँ किन्नु सक्छ र, है? पैसाको लोभले पैसाको लालचले चाहिँ म प्रभुमा गएको होइन, तर मुक्ति चाहिँ पाउनको लागि गएको। हालेलुया। त हामी सबैले पहिलोचोटि मान्छेको त्यही नै हुन्छ उयो, त्यही उद्देश्यले प्रभुको बाटो लाग्ने उयो हुन्छ। तर संसारमा के छ, त्यसरी मान्छेहरूले हामीलाई परीक्षा गर्छ, अनि के पुगेन, ठिकै छस्, बिग्रेको छैनस्, नासेको छैनस्। मेरो आफन्तहरूले पनि मलाई अहिले पनि भन्छ, तिमीहरू कोही बिग्रेर क्रिस्चियन भएको होइन भनेर भन्छ है, तिमीहरू बिग्रेर नासेर क्रिस्चियन भएको होइन भन्छ होइन। त त्यस्तो त्यो भन्नुको मतलब चाहिँ के, अब त के अरे क्रिस्चियन छोडिदे, अब हामीतिर आइज भन्नु मात्रै सकेको छैन है। त म पनि अभन्दा अलङ्कार बुझ्छु नि, त खासमा चाहिँ त्यो भन्नु खोजेको। तर मैले जुन महत्त्वपूर्ण र के भन्छ त्यो मोती पाएको छु होइन, त्यो गाढ धन पाएको छु, त्यो उनीहरूले पाएको छैन नि। त यहाँनिर हामी के देख्छौँ भनेदेखि आजको शीर्षकमा के छ भनेदेखि त्यसरी जब कसैलाई दबाब हुन्छ होइन, विश्वासमा बढ्दाखेरि नयाँ नयाँ विश्वासीहरूलाई धेरै परीक्षाहरू आउँछ, धेरै मान्छेले नाना थरीको कुरा भन्छ। कतिजना मान्छेहरू तपाईँ हेर्नुहोस्, हाम्रै मण्डलीमा आज यही सालभित्रमा कति आउँदै थिए, फेरि आउँदा आउँदै बिचमा छोडिदिए। किन उनीहरूलाई मान्छेले भने ए त्यो त के अरे क्रिस्चियन भएर सिन्दुर छैन, टिका छैन, माला छैन घिच्रोमा होइन, मङ्गलसूत्र छैन, हेन छैन, तेन छैन, के विधवा जस्तो जिन्दगी। त मान्छेहरूलाई देखाउन चाहियो, मान्छेहरूलाई लगाउने कुरा चाहियो है, ठुलो टिका होइन, रातो माला रातो सिन्दुर लगाउनु पायो भने एकदम भयो, उनीहरूलाई स्वर्ग पुग्ने रहेछ त्यति भए। त त्यो मान्छेहरूलाई सोच्छ संसारमा बस्दाखेरि त्यही लाउने सिँगार पोटार त्यही थोकहरूमा मान्छेहरू के भन्छ पछि हिँड्छ, अनि मान्छेलाई सत्य कुरो मुक्तिको कुरो चाहिँ उनीहरूले गुमाइ पठाउँछ के। त त्यसरी दबाबमा आएर मान्छेहरूको उयसमा आएर चाहिँ आफ्नै जुन कुरो पक्रेर राखेछ त्यसलाई सधैँभरि पक्रिन सक्दैन, कतिजनाले त्यसरी त्याग दिन्छ। त त्यही सन्दर्भमा आज हामी एउटा वचन हेर्नेछौँ। हामी यहाँनिर एकजना व्यक्तिको जीवनमा त्यो कहानी पनि हेर्नेछौँ, जसले चाहिँ आफ्नो जीवनमा कति कष्ट भोगे ख्रिस्टको लागि, येशूको लागि। जब येशूको पछि हिँडिरहेको थियो उसले कति आफ्नो जीवनमा दुःख तकलिफहरू उठाउनु पर्यो, त्यसको विषयमा हामी हेर्नेछौँ। तपाईँहरूले मसँग कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक निकाल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 1 अध्यायलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 8 र 9 पदलाई हामीले पढ्यो भनेदेखि यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थी 1 अध्याय पद 8-9 यसरी लेखेको छ, किनकि हे भाइहरू हो, एसियामा हुँदा हामी माथि आइपरेको हाम्रो सङ्कष्टको विषयमा तिमीहरूलाई थाहा नहोस् भन्ने इच्छा हामी गर्दैनौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाँच्ने रहेछौ भनी हरेस पनि खायौँ। तर हामीले आफूमाथि होइन तर मरेकाहरूलाई बौराउनु हुने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर हामीले आफैमा मृत्यु दण्डको आज्ञा पाइसकेका थियौँ। यहाँ चाहिँ पावलले कोरिन्थीको मण्डलीहरूलाई लेखिरहेको छ। प्रेरित पावलले के लेख्छ भनेदेखि एसियामा हुँदाखेरि उनीहरू चाहिँ एसियामा हुँदा एसियामा बसेर जब सेवकाई गरिरहेको थियो त्यतिखेर उनीहरूलाई धेरै सङ्कष्ट हुन्छ, धेरै विपत्ति आउँछ। पावललाई धेरै के भन्छ दुःखहरूको, तकलिफहरूको, कष्टहरूको सामना गर्नुपर्छ। हामी आजकल भोलि देख्छौँ नि धेरै अब पास्टरहरूको त अन्त कस्तो होइन, के भन्छ सेवाकाईमा कहीँ पनि गयो भने होइन राम्रो राम्रो खानु, राम्रो राम्रो लाउनु होइन, मिठो मिठो खानु है, राम्रो गरेको सबैतिर इज्जत गरेको यो गरेको पाउँछौँ होइन। तर यहाँनिर पावलको जीवनमा पावलले जब सेवकाई गरिरहेको थियो पावलको जीवनमा के भन्छ उनीहरूले धेरै कष्ट गरेको थियो, दुःख गरेको थियो। कहाँसम्म कि के भन्छ मृत्यु दण्डसम्म उनीहरूलाई पाइसकेको थियो है। उनीहरू पक्रेर पावललाई जेल भएको थियो नि, तपाईँलाई थाहा छ। पावललाई जेलमा राखेको थियो। जेलमा राख्दाखेरि उसलाई कति दुःख भएको थियो, कष्ट भएको थियो, तकलिफ झेल्नु परेको थियो उसले। अनि यो कसको लागि? प्रभुको लागि उसले यो सबै दुःख तकलिफ कष्टहरूलाई झेल्नु परेको थियो। अनि यहाँ हामी के पाउँछौँ भनेदेखि तपाईँहरूले त्यसकै अगाडि जानुभयो भनेदेखि के भन्छ 2:3 र 4 पढ्यो भने के भन्छ, अनि म त्यहाँ आउँदा हुँदी जसबाट मैले आनन्द पाउनु पर्थ्यो तिमीहरूले शोक तिमीहरूबाटै शोक पाउँछु कि भनी मैले यही कुरा तिमीहरूलाई लेखेँ, किनकि मेरो आनन्द तिमीहरू सबको आनन्द हो भनी तिमीहरू सबैमाथि मेरो भरोसा छ। किनकि ठुलो कष्ट र हृदयको व्यवस्था सहित धेरै धेरै आँसु झार्दै मैले तिमीहरूलाई लेखेँ। तिमीहरूलाई शोक होस् भनेर होइन, तर तिमीहरूप्रति मेरो प्रेम कति प्रशस्त रहेछ सो तिमीहरूले बुझ्न सक भनेर। हालेलुया। त यहाँ पावलले चाहिँ के लेख्नुभयो, के भन्नुहुँदैछ भनेदेखि, अनि यो मैले अहिले भने जस्तो सुरुमा मैले भन्दै थिएँ दबाबमा आकर त्याग्दैन, दबाबमा आएर चाहिँ मतलब प्रभुलाई अब त्याग्नु खोज्ने, प्रभुको विश्वास बडा कम्ती कमजोरी हुनु खोज्ने, त्यस्तो परिस्थिति चाहिँ त्यति बेला त्यो कोरिन्थीको मण्डलीमा पनि त्यस्तै परिस्थिति भइसकेको थियो। त्यहाँको विश्वासीहरू विश्वासी हो कि होइन त्यस्तोको जीवन भइसकेको थियो है। उनीहरूको जीवनमा केही वचन थिएन, उनीहरूमा न सङ्गति थियो, न सेवा थियो, न प्रार्थना थियो, केही पनि थिएन। उनीहरू लाथालिङ्गै जीवन बिताइरहेको थियो। पहिला जस्तो संसारमा थियो त्यस्तै प्रभुमा आएर पनि त्यस्तै भइरहेको थियो। त उनीहरूलाई एकदम कडा तौरले के भन्छ पावलले जब यो कुरो सुन्छ उसले पत्र लेख्छ। अनि त्यही कुरो उसले भन्दैछ, मैले चाहिँ तिमीहरूलाई कडाकडी यो लेखेको कारण चाहिँ म जब आउँछु त्यतिखेर म आउँदा तिमीहरूलाई शोक नहोस्, म आउँदा तिमीहरूलाई शोक नहोस् भन्नुको मतलब चाहिँ अब अगर यदि अब मैले कोही माथि अब मानिलिनुहोस् कोही व्यक्ति मेरो नजरमा एकदम राम्रो छ, कोही व्यक्ति मेरो नजरमा एकदम राम्रो छ होइन, मानिलिनुहोस् बडाको नजरमा म एकदम राम्रो केटा होइन, मलाई कहिले पनि त्यस्तो नराम्रो केटाहरूसँग घुमेको देखेको छैन, उयो गरेको छैन, त्यस्तो नराम्रो जग्गामा भेटेको छैन। तर एक दिन कुनै दिन बडाले यस्तो बाटोमा जाँदा मलाई देख्यो अरे, ला अनिल त नालामा पो लडिरहेछ, ए यस्तो के अरे नराम्रो केटाहरूसँग पो घुमिरहेको छ होइन, भङ्गडी तानेर बसिरहेको थियो। त्यो देख्यो भने के हुन्छ बडाको मनमा? त अब त्यही घरीमा मैले पनि बडालाई देखेँ भने के हुन्छ, मलाई शोक हुन्छ नि त होइन। ओहो फल्नाको नजरमा म गिरेँ है, फल्नाको नजरमा म कति राम्रो थिएँ, म गिरेँ होइन, त फल्नाले पनि नजरमा म गिरेँ, त म आफूलाई पनि शोक हुन्छ, ओहो मलाई फल्नाले देख्यो, म त यस्तो गरिरहेको थिएँ लुकी लुकी, मलाई देख्यो, मलाई शोक भयो। त पावलले त्यही कुरो भन्छ, म आउँदा तिमीहरूलाई शोक नहोस् तर तिमीहरूलाई हर्षको कुरा होस्, तिमीहरूलाई आनन्दको कुरा होस्। त तिमीहरूलाई हर्षको कुरा आनन्दको कुरा हुनु हो भनेदेखि त तिमीहरूलाई के गर्नु पर्यो, त्यही कुरो गर्नु पर्यो जो मैले अहिले तिमीहरूलाई बताइरहेको छु। त उसलाई त्यो त्यहाँको व्यक्ति, त्यहाँको के भन्छ मण्डलीहरूलाई सिकाइराख्नु भएको थियो कि आज तिमीहरूको जीवनशैली, जिन्दगी कस्तो हुनुपर्छ। हेर, प्रभुमा आएर मात्रै भएन, प्रभुमा कति कष्ट छ, मैले कति कष्ट भोग्नु परिरहेको छ, मैले कति दुःख उठाइराख्नु परेको छ, के को लागि? सुसमाचारको लागि। हेर, तिमीहरूले पनि अलिकति चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यहाँको मण्डलीहरूलाई सिकाउने कोसिस गरिरहेको थिए। अनि उहाँले भन्नुहुन्छ, धेरै दुःखको साथमा मैले आँसु बगाउँदै तिमीहरूलाई यो कुरो लेखिरहेको छु, तिमीहरू यो कुरो बुझ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त हामी दुईको पल्टाएर हामी 2:13 हेऱ्यो भनेदेखि यसरी लेखेको छ, तब मेरो भाइ तीतसलाई नभेटाएको खण्डमा मैले मेरो आत्मामा चैन पाइनँ, तर उनीहरूबाट बिदा लिएर म म्यासिडोनियातिर गएँ। यहाँ उसले भन्छ तीतसलाई पठाएको हुन्छ पहिला कोरिन्थीको मण्डलीमा, कोरिन्थीको मण्डलीहरूलाई त्यो पत्र दिएर, अनि तीतस त आउँदैन, अनि उसलाई बेचैन हुन्छ, उसलाई एकदम ठिक लाग्दैन, तीतस गएको गएको किन भयो त। ऊ पनि पछि अब तीतसलाई खोज्नु जान्छ पावल। अनि जब ऊ जान्छ गएको पछाडि प्रिय हो, हामी कोरिन्थीको पुस्तिका 11मा जानेछौँ एकैचोटि है, तपाईँहरूले मसँग पल्टाउनुहोस्। 11 अध्याय, 11 अध्यायको 24देखि 27सम्म पढ्यो भने यहाँ बडो मिठो कुरो लेखेको छ, म एकताल फरर पढिदिन्छु ल। यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज भाताभुङ्ग भयो, मैले समुद्रमा एक रात र एक दिन बिताएको छु। बारम्बार यात्रा गर्नमा नदीका जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, मेरा आफ्नै जातिभाइहरूका जोखिममा, अन्य जातिहरूबाटका जोखिमहरूमा, सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूका बीचमा हुने जोखिमहरूमा, परिश्रम र कष्ट, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, बारम्बार उपवासमा, जाडो र नाङ्गो अवस्थामा, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीको चिन्ता ममाथि आइपर्छ भन्दैछ। हेर्नुहोस् त, पावलले तपाईँ अनि मेरो लागि कति दुःख, प्रभुको सुसमाचारको लागि कति कष्ट उठाएको रहेछ। यहाँ के भन्छ, 39 39 कोर्रा खाएको छ उसले दुईचोटि। यीशुलाई त एकैचोटि मात्रै लगाएको थियो 39 कोर्रा। हामी प्रार्थना गर्छौँ तपाईँले खानुभएको 39 कोर्राको चोटले म निको भयो, तर उसलाई त दुईचोटि 39 कोर्राको चोट लगायो है पावलले। अनि उसलाई ढुङ्गाले पनि हान्यो, यीशुलाई पनि ढुङ्गाले हानेर कुदाएको थियो मार्नको लागि। उसले भन्छ त्यसो 3 पल्ट र लौरोले पिट्यो पनि मलाई। उसले यहाँ व्याख्या गरेको छ, हेर मैले यति कष्ट भोगिरहेको छु। अर्को कुरो उसले यहाँ के भन्छ, जहाँ हुँदा पनि अन्य जातिहरूको बिचमा हुँदा, आफन्तहरूको बिचमा हुँदा, साथीभाइहरूको बिचमा हुँदा, या त गाडी घोडामा यात्रा गर्दा, उसले त्यतिखेर यहाँनिर जहाजमा हुँदा हुनेछ। त्यतिखेरको समयमा अब गाडी घोडा थिएन, जहाज समुद्रमा चल्थ्यो, अन्त समुद्रको बाटोमा जहाजमा हिँड्थ्यो, अनि जहाजहरू पनि नष्ट भएको। अनि के भन्छ, एक दिन एक रात यानि कि 24 घन्टा उता एकपल्ट समुद्रमा पनि बिताएको छ। त के गरेर बितायो होला बिना जहाजको? सायद मुढामा बस्यो होला होइन, केही मुढामा उयो भयो होला, अडेस लाग्यो होला। त यस्तो अवस्थामा, मरिसकेको अवस्थामा पनि उसले आफ्नो विश्वास त्यागेन। हालेलुया।
हालेलुया।
उसले आफूले पाएको त्यो सुसमाचार, उसले पाएको जो मुक्ति थियो त्यसलाई चाहिँ गुमाएन। उसको जीवनमा जस्तो खालको दबाब आए तापनि प्रभु, आफन्तबाट आयो कि बाहिरबाट आयो कि साथीभाइबाट आयो कि आफ्नै परिवारबाट आयो कि, तर उसले आफ्नो विश्वास हराएन। हामी यहाँ पाउँछौँ। त लास्टमा म पढ्नेछु प्रेरितको पुस्तक। अब हामी प्रेरितमा जानेछौँ ल। प्रेरित खोल्नुहोस् तपाईँहरूले मसँग। प्रेरितको पुस्तक 10:22-23 पढ्नेछौँ। प्रेरितको पुस्तक 10:22-23 भन्छ, अनि तिनीहरूले भने, सुबेदार कर्नेलियस धर्मी, परमेश्वरको डर मान्ने र सारा यहुदी जातिको बिचमा सुनाम भएका मानिस हुनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो घरमा बोलाउनु र तपाईबाट वचन सुन्नु भन्ने परमेश्वरको चेतावनी एउटा पवित्र स्वर्गदूतद्वारा पठाउनु भयो। तब उनले तिनीहरूलाई भित्र बोलाए र तिनीहरूलाई सत्कार गरे। अनि भोलिपल्ट पत्रुस तिनीहरूसँग हिँडेर जोप्पामा केही भाइहरू उनका साथ लगे। यहाँ के भन्छ? यहाँ एकजना सुबेदार छ, कर्नेलियस भन्ने। सुबेदार भन्नको अब के भन्छ, फौजीमा हुन्छ सुबेदारहरू है, ठुलो मान्छे, धनी मान्छे। यो मान्छेले यीशुको विषयमा सुनेछ, यीशुको बारेमा सुनेछ। अनि उसले के गरे? यीशुलाई स्वागत गरे। ए सरी, यीशु भन्छु, पावलको बारेमा सुनेछ। अनि पावलको विषयमा जब उसले सुन्छ, उसले पावललाई स्वागत गर्छ आफ्नो घरमा। अनि उसले चाहिँ अब उसलाई स्वागत गर्नेवाला छ, उसलाई घरमा बोलाउनेवाला छ, के गर्नेवाला छ, सबै पावलले दर्शनमा देखिसकेको हुन्छ। पावलले दर्शनमा सब देखिसकेको हुन्छ। अनि पावलले पछाडि गएर भन्छ यो सबै कुरो देखिसक्यो। अनि उसलाई जब बोलाउँछ अनि जान्छ। अनि यो जो मान्छे थियो नि, यो मान्छे फेरि यीशुको परमेश्वरको लाई मान्छे मान्ने मान्छे थिएन, अन्य जाति थियो, अन्य जाति थियो यो। अनि उसले आफ्नो घरमा बोलाउँछ। अन्त उसलाई उसको घरमा बोलाएको कारण के हो? उसले कहीँ न कहीँ त्यो यो मान्छेले गरेको, यो मान्छेले मानेको चाहिँ के रहेछ भन्ने जान्नुको लागि त बोलाएको थियो, होइन? त त्यहाँ पनि गएर पावलले के भन्छ, उसको निमन्त्रणमा ऊ जान्छ। अनि त्यहाँ पनि गएर प्रभुको सुसमाचार छरेर फर्किन्छ। त आज जब हामीले आफ्नो विश्वासलाई कायम राख्छौँ, जब हामीले आफ्नो विश्वासलाई परिपक्व बनाएर कन्टिन्युस राख्छौँ, त्यति बेला के हुन्छ भनेदेखि अन्य जातिहरूको नजरमा पनि परमेश्वरले हामीलाई चाहिँ त्यो दर्जामा पुर्याउनुहुन्छ। हामीलाई उनीहरूको घरमा बोलाउने, बुझ्ने, उयो गर्ने, के भने इच्छुक उनीहरूको हृदयमा जगाउँछ। त प्रभुले यसरी महान काम गर्नुहुन्छ। त म यही कुरो भन्न चाहन्छु, आज हामीले पाएको जुन विश्वास छ, हामीले पाएको जुन सुसमाचार छ, त्यो सुसमाचार कहिले गुमाउनु हुँदैन। हामीले पाएको मुक्ति कहिले हामीले गुमाउनु हुँदैन। हामीले पाएको सुसमाचारलाई, हामीले पाएको मुक्तिलाई हामीले गुमाउनु दिनु हुँदैन। हालेलुया। अनि जसरी पावलले आफ्नो जीवनमा कन्टिन्यू राखे, पावलले आफ्नो जीवनमा जस्तै कष्ट भोगे तापनि, जस्तै दुःख उठाए तापनि, उसले आफ्नो जीवनमा परमेश्वरको कामलाई सधैँभरि कन्टिन्यू बरकरार राखे है। आफ्नो मान्छेहरूलाई, आफ्नो जातिलाई, आफ्नो मण्डलीलाई कहिले सिकाउनु छोडेन, कहिले हेल्प गर्नु छोडेन। हामीले पनि कहिले छोड्नु हुँदैन। आमेन, आमेन। हामीले पनि कहिले छोड्नु हुँदैन, हामीले पनि कहिले त्याग्नु हुँदैन आफूले पक्रेको विश्वासको सुसमाचारलाई। हालेलुया। प्रभुको वचन पढाइ सुन्नुमा हामी सबैलाई फेरि पनि आशिष गरौँ। येशूको नाममा फेरि पनि सबैलाई जय मसीह।